सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष पुरूषोत्तम महात्म्यको 26औं अध्याय लिएर आएको छु। अब जम्मा 31 अध्याय छ, धेरै दिन पनि छैन। आज 26औं दिन। भगवान पुरूषोत्तम महिनाको यो अत्यन्त प्यारो महिना, यो पुरूषोत्तम महिना। यो बेलामा गरेका दान, यो बेलामा गरेको पुण्य, यो बेलामा गरेको भजन, यो बेलामा गरेको नाम सङ्कीर्तन, यो बेलामा गरेको चाहिँ तीर्थ व्रत आदि सबै अत्यन्त धेरै धेरै करोडौँ गुणा फल दिने छ भनेर हामीले महात्म्य सुनिसकेका छौँ, होइन? त्यस कारणले त्यसै समय खेर नफाल्नु होला है। अब हामी 26 अध्याय सुरु गर्नुभन्दा अगाडि हामी 25औं अध्यायमा हामीले हिजो के सुन्यौँ त भनेदेखि यहाँहरूलाई थाहा छ त 25 अध्यायमा हामीले के के सुन्यौँ। 25 अध्यायमा अब यो कथा नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 शौनकादि ऋषिहरूलाई सूत पौराणिकले बताउँदै हुनुहुन्छ। त्यस्तै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्च पाण्डवलाई बताउँदै हुनुहुन्छ। त्यस्तै यो कथा नारायण भगवानले नारद ऋषिलाई बताउँदै हुनुहुन्छ। अब यो अहिलेको प्रसङ्गमा चाहिँ वाल्मीकि ऋषिले दृढध्वना महाराजलाई बताइरहनु भएको छ यो कथा। उहाँको पूर्व वृत्तान्त बताउने क्रममा उहाँका पहिलाका पूर्व वृत्तान्तहरू बताइसक्नुभयो। त्यसपछि अब यो पुरूषोत्तम महात्म्यको हामीले 24 अध्यायमा कसरी स्थापना गर्ने, भगवानको उद्यापन गर्दाखेरि अनि कुन कुन कुरा खाने, कुन कुन नखाने, के के गर्नुपर्छ व्रतीहरूले भन्ने कुराहरू हामीले सबै सुन्दै सुन्दै आइसकेका छौँ, होइन त? अब 25 अध्यायमा चाहिँ यो भगवानले निर्धन्ना मुनिले सोध्नुहुन्छ वाल्मीकिलाई, हे ब्राह्मण, यो पुरूषोत्तम महिनामा व्रत गर्ने मनुष्यहरूले त्यसको उद्यापन कसरी गर्नुपर्दछ त, त्यसको चाहिँ मलाई आज्ञा होस्, राम्रोसँग बताइदिनुहोस् भनेपछि ल ठिक छ सुन्नुहोस् भनेर चाहिँ वाल्मीकिले भन्नुहुन्छ। यो उद्यापन गर्दाखेरि चाहिँ जहिले पनि हामीले कि चतुर्दशीमा गर्नु पर्यो, अघिल्लो दिन उद्यापन गर्नु पर्यो, होइन, कि चाहिँ अष्टमीमा कि नवमीमा, कृष्ण पक्षको नवमीमा। अब यो कृष्ण, अब यसमा त शुक्ल पक्ष कृष्ण पक्ष दुइटै हुन्छ शुक्ल पक्षमा, होइन, त्यसमा चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। पहिला शुक्ल पक्ष लागिसकेपछि अब कृष्ण पक्ष आउँदैछ नि त हाम्रो पनि। अब यो कृष्ण पक्षको आज दसैँ भयो, होइन, एकादशी द्वादशी त्यसै गरी आउँछ नि त, त्यस्तोमा गर्नुपर्छ। र गर्दाखेरि यथाशक्ति अनुसार अब हामीले जति सकिन्छ ब्राह्मणहरूलाई, सकिन्छ भने त 30 जना ब्राह्मणलाई बोलाउनु, नसके चाहिँ 7 जना ब्राह्मणलाई बोलाउनु, त्यो पनि नसके 5 जना ब्राह्मणलाई बोलाउनु। र अब अनि हामीले माटोको अब सकिन्छ चाँदीको, नसके तामा पितल माटोको जे भए पनि चारवटा कलशहरू स्थापना गर्नु। ती चारै कलशहरूमा बेलपत्रहरू गङ्गाजलहरू भर्नु, वस्त्रहरू बेर्नु। त्यसपछि ती चार कलशमा पहिलो कलशमा वासुदेव, दोस्रोमा हलधर बलराम, तेस्रोमा चाहिँ प्रद्युम्न अनि चारवटामा चाहिँ अनिरुद्ध पनि स्थापना गर्नु। र त्यसपछि त्यति गरिसकेपछि भगवान पुरूषोत्तमलाई मनले सम्झनु, वेद वेदाङ्गमा पारङ्गत भएका ब्राह्मणहरूलाई बोलाउनु, सकिन्छ चारवटा ब्राह्मणलाई नै बोलाउनु। त्यो बेलामा ती चारवटा ब्राह्मणलाई नै औँठी वस्त्रहरू लगाइदिनु, दान दिनु सकेमा, अनि आफ्नो आचार्यलाई पनि चटक्क बनाउनु, वस्त्र आभूषण लगाएर खुसी बनाउनु। त्यसपछि चार दिशामा चारवटा बत्ती बाल्नु, नरिवल आदि चढाउनु, अनि भगवानलाई श्रद्धा भक्तिले अर्घ दिनु, अर्घ टक्र्याउनु, भगवानको प्रार्थना गर्नु। त्यसपछि तिलले हवन गर्नु, अनि त्यसपछि निराजन गर्नु, निराजनमा भगवानको मन्त्र पढेर निराजनहरू गर्नु।
अनि र निराजन गरिसके पुष्पाञ्जली गर्नु भगवानलाई सम्झेर, हरिलाई सम्झेर, र ब्राह्मणलाई सुवर्ण दक्षिणाहरू दान गर्नु। र त्यसपछि त्यस्तै सकिन्छ भने दुधालु गाई पनि ब्राह्मणलाई दान दिनु। र दान गर्दाखेरि अब त्यो गाईको त्यो सालङ्कार सहित भनेर भन्छ। सालङ्कार भनेको चाहिँ अब सिङको, सुनको सिङ, चाँदीको खोर, हैन, तामाको करङ आदि लगाएर, घन्ट लगाएर, अनि त्यसपछि ऊ पनि लगाइदिएर दान दिनु। त्यसपछि ब्राह्मणलाई घृतपात्र र तिलपात्र पनि दान दिनु। र भगवानलाई प्रसन्न गर्नको लागि वस्त्र पनि दान दिनु, जोडा जुत्ता, अब पददान भएर भनेको छ, पददान पनि दान गर्नु। आसन, धोती, उपरना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता, लौरो आदि। र सबैभन्दा ठुलो दान, यसमध्येमा सबैभन्दा ठुलो दान के होला त भन्दाखेरि मैले भनिसकेँ हिजो, श्रीमद् भागवतको दान गरिदिनु वैष्णव ब्राह्मणलाई। करोडौँ गुणा फल, हजारौँ कन्यादान दिएको, सयकडौँ वाजपेय यज्ञ, लहराएका धानका खेतहरू, तुलादानहरू, यी अष्टमहादानहरू छन्, ती दान गरेको भन्दा पनि धेरै पुण्य पाइन्छ। यो श्रीमद् भागवत चाहिँ वस्त्र, आभूषण, मालाले सिँगारेर सुनको सिंहासनमा राखेर श्रीमद् भागवत यदि ब्राह्मणलाई दान दिनुहुन्छ भनेदेखि त्यति दिइसकेपछि हजारौँ हजारौँ करोडौँ पुण्य पाइन्छ। र त्यस्तै फेरि अब ती थालहरूमा चाहिँ हामीले मालपुवाहरू बनाइन्छ। मालपुवाहरू चाहिँ विभिन्न धेरै छिद्रहरू भएको मालपुवा हुनुपर्छ। जति त्यसमा छिद्रहरू भयो, जति प्वालहरू भयो, त्यति वर्षसम्म चाहिँ वैकुण्ठमा बस्न पाइन्छ। त्यति पातलो पातलो बनाएर धेरै प्वालहरू बनाएको बनाउनु। काँसको थालमा सम्पुटमा हालेर ब्राह्मणलाई दान दिनु, वस्त्रहरू दिनु। अनि त्यसै ती ब्राह्मणहरू सबैलाई दिइसकेपछि भगवान् श्रीकृष्णलाई सम्झनु, भगवान्लाई नमन गर्नु, अनि ती ब्राह्मण ब्राह्मणीलाई पनि श्रीकृष्ण राधा जत्तिकै सम्झेर पूजा गर्नु र विधिपूर्वक भोजन गराउनु, मिठा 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 अन्नहरू खुवाएर, खिर बनाएर खुवाएर, आँप अङ्गुर आदि फलफुलहरू खुवाएर र खाइसकेपछि सबै प्रकारका गुलियो मात्र खानिदिने होइन, छवटा रस भनेको छ, पिरो भयो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो आदि गरेका चुस्ने, चपाउने, चाट्ने, पिउने यी सबै भोजनहरू, गोरसहरू खुवाउनु, मिठो बोली बोल्नु, नरिसाउनु। प्रश्न, हे ब्राह्मण देवता, मैले पकाएको चिज मिठो मानेर खानुहोस् भनेर भन्नु। त्यसपछि मेरो आज जन्म सफल भयो भन्नु, हजुरलाई खुवाएर त्यसपछि दक्षिणा टक्र्याउनु, पान, इलायची, ल्वाङ, केसर, कस्तुर मिसाएको पान पनि खानिदिनु र प्रिय लाग्ने पान जसले भगवान्लाई गुरुहरूलाई टक्र्याउँछ, खानिदिन्छ भनेदेखि तिनीहरू चाहिँ यस लोकमा सुख भोग गरेर परलोकमा अमृत भोग्न पाउने हुन्छन्। त्यसैले तीहरू खानिदिनु। त्यसपछि अन्तमा लड्डु पनि एकवटा खाइसकेपछि लड्डु एकवटा हातमा राखिदिनु र अन्तमा एउटा मुरली पनि, किन भगवान्को त मुरली हो नि त, होइन, मनपर्ने बाँसुरी हो नि, बाँसुरी दिनु, बाँसुरी मुरली भन्ने आएछ, बाँसुरी दिनु। र ब्राह्मणलाई त्यति दिइसकेपछि अलिक परसम्म आफ्नो गाउँको सीमासम्म अब हिँडेर जानु हुनुहुन्छ, अब गाडीमै जानुहुन्छ भने त त्यो आफ्नो आफ्नो गाडी लिएर जाने भए त बेग्लै कुरा, नत्र अब ब्राह्मणहरूलाई परसम्म पुर्याउन जानु, ब्राह्मणलाई भारी बोकाउनु हुँदैन भन्छ। ब्राह्मणलाई भारी बोकायो भने सर्प हुनुपर्छ भनेर पहिला एउटा ऊ छ नि त, होइन त, त्यस कारणले भारी नबोकाउनु, ब्राह्मणलाई परसम्म पुर्याउनु जानु। अब ब्राह्मणलाई भोजन गराएर पुर्याएर आएपछि अनि मात्रै हामीले र मेरो यो व्रत पूर्ण भयो भनेर भगवान्लाई चाहिँ मैले जानी नजानी गरेँ भनेर अच्युत भगवान्लाई सम्झिनु, विसर्जन गर्नु भगवान्लाई। त्यसपछि अब खानाहरू आउने पाहुनाहरूलाई सबैलाई चाहिँ यथायोग्य पस्किनु, सबैलाई खानिदिनु, वाद विवाद नगरिकन परिवारको साथ मिठो मानेर भोजन गर्नु। अनि त्यस औँसीको दिनमा चाहिँ रातभरि के गर्नु, जागरण बस्नु। र त्यसपछि जुन अघि नै भगवान्लाई स्वर्ण प्रतिमा स्थापना गरेको स्वर्ण प्रतिमा खलो खुलो त्यहाँ भएको सबै चाहिँ ब्राह्मणलाई आफूले गएर आफ्नो आचार्यलाई दान दिनु, आचार्यलाई लगेर दिनु उहाँलाई। त्यसपछि अन्नदान पनि दिनु ब्राह्मणलाई। त्यसपछि पुरुष हो। अनि त्यति गरिसकेपछि सम्पूर्ण यति व्रत गर्दाखेरि जसले गर्छ भने जनजनानमा तर्को दुःख पाप दुर्भाग्यता पनि सबै नाश भएर जान्छ। पछि स्वर्गीय विमान चढेर वैकुण्ठ लोकमा जान्छ भन्ने कथा चाहिँ अब यो पुरुषोत्तम महिनाको र त्यो त्यहाँ सुखभोग गरिसकेपछि वैकुण्ठको सुखभोग गरेपछि त्यसपछि अनि फेरि गोलोकमा गएर उसले बस्न पाउँछ भनेर यो 25औं अध्यायमा हामीले अब यो लामै भयो होला है दर्शकवृन्द, मैले यहाँहरूलाई जानकारी गराएँ। अब त्यसै 26औं अध्याय सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले पुष्पाञ्जली गरौँ है। यहाँ पनि फुल छ भने फुल लिनुहोस्। त्यसपछि म यो संस्कृतको पाठ म यहाँ गर्नेछु, संस्कृतको पाठ गर्छु। संस्कृतको पाठ गरिसकेपछि अनि म यहाँहरूलाई अनि यो मूल पाठमा पनि म प्रवेश गर्छु है त। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाय नागसुधियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। वन्दे कृष्णगुणातीतं गोविन्दं एकमक्षरम् अव्यक्तम् अव्ययं व्ययं गोप्यस विदायिनं किशोरवयसं शान्तं गोपिकान्तं मनोहरं नवीनं निर्दश्यामं कोटिकन्दर्पसुन्दरं वृन्दावनवनाभ्यन्ते रासमनसंस्थितं लसद्वितपटं सौम्यं त्रिभङ्ग ललिताकृतं राशेश्वर राजवासं रासोल्लास समुत्सुकं द्विविधं मुरलीहस्तं पीतवास समच्युतम्। ओम श्री परमेश्वर पुरुषोत्तम भगवानाय नमः। कृष्ण माधवं हरिबालमुकुन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरिबालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, उमामहेश्वर भगवानको जय, जय जय श्री राधे। अत षड्विंशोऽध्याय अब पारायण सुनौ है त। यसको मूल पाठ। श्री परमात्मने नमः। वाल्मीकिवाच अशेष पापनाशार्थं गणध्वजतुष्टये गृहीत नियमात्यागश्चोच्यते विधिपूर्वकं नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेदत अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्यासनो यस्तु प्रत्यक्षात् गां सदक्षिणां धात्रीरास्नानो नरो यस्तु दधि वा क्षीरमेव च। फलानां नेमे राजन फलदानं समाचरे तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा। धान्यानां नियमे राजन गोधूमान् शालि तण्डुलान् भूमौ च शयनं राजन स्वतुलिं सपरीक्षतां। सुखदा चात्मनो विन्यस्तं अन्तर्याम प्रियोजन पत्रभोजी नरो यस्तो भोजनं घृतशर्करां। मौनी घण्टा तिला चैव सहिरण्यान् प्रदापदे दम्पतियोर भोजनं चैवं सस्नेहं च सुभोजनं। नख केशधरो राजन् नादर्शं दापयेत् बुध उपानौ प्रदातव्ये उपानः विभजनात्। लवणस्य परित्यागो दातव्यां विविधारसाः दीपदाने नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भोक्त्या स वैकुण्ठे वसेत सदा दीपं च सघृतं तापं काञ्चनी भर्तिसंयुक्तं। फलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हेतवे एकान्तरूपवासी च कुम्भानष्टौ प्रदापयेत्। स्वस्त्रान् काञ्चनोपेतान् मृन्मयानथ काञ्चनान् मासान्ते मोदकान् त्रिंश त्रोपान संयुतान् त्रिंश छत्रोपान संयुतान्। अनहट वाच प्रदातव्यो धौर यस्तो छुरी दम दुरीक्षमः सर्वेषामप्यलाभे च यथोक्त कणं विना। द्विजपाक स्मृतं राजन् सर्वसम सम्पूर्ण व्रतसिद्धिदम् एकान्नेन नरो यस्तो मलमासं निषेवत। चतुर्भुजो नरो भूत्वा स्वयाति परमां गति एकान्नान् परं किञ्चित् पवित्र विद्यते। एकान्नान् मुनयः सिद्धाः परं निर्वाणमागताः अधिमासे नरोतक्तं यो भुङ्क्ते सा नराधिपः।
सर्वान् कामाप्नोति नरो नैवात्र संशयः। पूर्वाणे भुञ्जते देवा मध्याह्ने मनुयस्तथा अपराह्ने पितृगणा स्वात्मतस्तु चतुर्थकः सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्ते नराधिप। ब्रह्महत्यादिपापानि नाशं यान्ति न जनाधिप नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने असमय देश फलं प्राप्नोति मानवः तस्मिन् विजय विवर्ज यन्मासः अधिमासे हरिप्रिय सर्वस्मान्मुच्यते पापात् विष्णुलोकं स गच्छति तिलयन्त्राणि पापातां कुरुते ब्राह्मणोऽपि सन्। तिलानां सङ्ख्यां राजन् सबै तिष्ठति रौरवे चाण्डला योनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ल कृष्णे नरो भक्ति द्वादशीं समुपोषयेत् आरुह्य गौडं याति नरो भूता चतुर्भुजः। सदेवी पूज्यमानोऽपि अप्सरो गणवेशेपितं दशमी द्वादशी चैव एकभुक्तं च कारयेत्। पितये देवदेवशं नरः स्वर्गमाप्नुयात्। भक्त्यां च सर्वदा राजन् दर्भकूर्चं न वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरुषं मूत्रवेमन च श्लेषमाणं रुधिरं वापि विष्टायां जायते कृमि। पवित्राः परमा दर्भा दर्भहीना वृथा क्रिया धर्मूले वसेत् ब्रह्मा मध्ये देवो जनार्दनः। दर्भाग्रे तु यो मानः तस्मात् दर्भेण मार्जयेत् न दर्भानुद्धरेच्छेत् शुद्धो न पिबेत् किपिलाय पय। पत्रमध्ये न भुञ्जितं ब्रह्मापत्रस्य भूपते नोचरेत्र प्रणवं मन्त्रं पुरोडाशं न पचेत्। शासनं नोपवीतं च नाचरेत् वैदिकीं क्रियां निविद्याचरणं कुर्वन् पितृभिः सह मञ्जति। पतन्ति नरके घोरी यावद् चान्द्र चतुर्दश यावदि चान्द्र चतुर्दशं तत्पश्चात् कौकुटे योनिं सुकरी भारैच वा। एतस्मात् कारणात् शूद्रः प्रणवः वर्जयेत् सदा नमस्कारेण विप्राणं शूद्रो नश्यति भूमिव। यदि कृता महाराजा परिपूर्णं व्रतं चरेत् अदत्तां दक्षिणां भावी नरकं यान्ति वै नराः। कार्यं वर्ततो विधिवत् सर्वेणं सर्वदेवैः व्रत वैकल्प्यमासाद्यम् अन्धकोष्ठिप्रजापतिः तरामराणां वचनैर् नरोत्तमाः दिवौकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेत् भूपवचं श्रेयसां श्रेयो विकामी मनुजः विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधवतुष्टिहेतौ पठेच्च नित्यं मनसो विरारं। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परं लोके यत्र योगीश्वरो हरि। इति श्रीनारद पुराणे परशुरामात्माने श्रीनारद संवादे गृहीत नियमत्यागो नाम षड्विंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेवाय वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हजुरको दास हौँ स्वामी मन वचन कर्मले राधिका नाथे कृष्ण लेऊ शरण। ओम नमो भगवते वासुदेवाय। कृष्णचन्द्र भगवानको जय, उमा महेश्वर भगवानको जय, राधा कृष्ण भगवानको जय, पुरुषोत्तम मास महात्म्यको जय। अब शौनकादि गरेका 88,000 ऋषिहरूलाई सूत पौराणिकले बताउँदै हुनुहुन्छ। भगवान श्रीकृष्णलाई युधिष्ठिर लगायत पञ्चपाण्डवलाई भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। त्यस्तै उता वाल्मीकि मुनिले दुर्योधन महाराजलाई बताउँदै हुनुहुन्छ है। यो कथा नारायण भगवानले नारद ऋषिलाई पनि बताउँदै हुनुहुन्छ। अब यस कथामा 26औं अध्याय, हामीले 25औं अध्याय सुन्यौँ। 26औं अध्यायमा चाहिँ अब व्रत अध्यापन गर्दाखेरि, व्रत अध्यापन हामीले गर्दाखेरि चाहिँ अब त्यो नियमहरू फुकाउने उपाय के के हो त भनेर यो दुर्योधन महाराजले सोधेको प्रश्नमा वाल्मीकि मुनि भन्नुहुन्छ। अब हे राजन, राति मात्रै एक छाक खाने गरेको व्रतीले चाहिँ, मनुष्यले चाहिँ व्रत समाप्तिको दिनमा ब्राह्मणलाई भोजन गराउनुपर्छ। राति मात्रै एक छाक खाने भएर जसले व्रत गरेको छ भनेदेखि त्यसरी नियम फुकाउनु। त्यस्तै नमागिकन खाने, जसले चाहिँ नमागिकन खाने भएर चाहिँ जुन गरेको छ, जसले जो मिल्छ त्यो खाने गरेको चाहिँ अन्तमा चाहिँ व्रतको अन्त्यमा उसले सुन दान गर्नुपर्छ। त्यस्तै औँसीको दिनमा मात्रै खाने, व्रतान्तमा मात्रै खाने भएर जसले भनेको छ भनेदेखि चाहिँ दक्षिणासहितको गाई दान दिनुपर्छ। जो व्रतीले चाहिँ दिनौँ अमला भिजाएको जलले मात्रै नुहाउने गरेको छ भनेदेखि व्रतको अन्तमा चाहिँ उसले दुध अथवा दही दान गर्नुपर्छ। फल मात्र खाने नियम रहेको जो छ भनेदेखि तिनीहरूले फल दान गर्नु। जसले महिना दिनसम्म तेल नखाने नियम गरेको छ भनेदेखि व्रत समाप्तिको दिन घिउ दान गर्नुपर्दछ। यस्तै घिउ खान छोडेको भएदेखि व्रतको अन्तमा दुध दान गर्नुपर्छ। त्यस्तै अन्न त्याग गरेको छ भनेदेखि व्रतको अन्तमा चामल दान गर्नुपर्छ, गहुँ चामल दान गर्नुपर्छ। भुइँमा मात्रै सुत्ने जसले नियम गरेको छ भनेदेखि व्रतको अन्त्यमा चाहिँ रुहो भएको डसना र आफूलाई सजिलो हुने तकिया समेत चाहिँ शैयामा राखेर दान दिनुपर्छ। र त्यस्तै यस्तो मनुष्य चाहिँ अन्तमा भगवानको प्रिय मानिन्छ है। जुन मनुष्य पातमा मात्रै खाने, टपरीमा मात्रै खाने, थालमा नखाने भनेको छ भने व्रतको अन्त्यमा ब्राह्मणलाई भोजन गराउनु, घिउ चिनी दान गर्नु। नबोल्ने, अब नबोल्ने नियम पनि लिएको हुन्छ कसै, नबोल्ने नियमको भएको छ भने व्रतको अन्तमा सुनसहितको घण्ट र तिल दान गर्नुपर्छ अनि ब्राह्मण दम्पतिलाई खुवाउनुपर्छ, भोजन गर्नुपर्छ। नङ केस नकाट्ने नियम भएदेखि अन्तमा चाहिँ त्यस्तो मान्छेले ऐना दान गर्नुपर्छ। जुत्ता नलाउने नियम कसैले लिएको छ महिना दिनसम्म भनेदेखि अन्तमा चाहिँ व्रतको अन्त्यमा जोडा जुत्ता दान गर्नुपर्छ। त्यस्तै यदि नुन नखाने गरेको छ, नुन त्याग गरेको छ भनेदेखि व्रतको अन्त्यमा स्वादिला फलहरूको रस दान गर्नुपर्छ। महिनाभरि जसले दीप दान गरेको छ भनेदेखि दियो सहितको बत्ती दान गर्नुपर्छ। र त्यो जो मानिसले पुरुषोत्तम महिनामा भक्तिपूर्वकको नियमहरू पालन गर्छ भनेदेखि सदा सर्वदा उसको वैकुण्ठमा वास हुन्छ। व्रतको अन्तमा चाहिँ जसले बत्ती बालेको छ भनेदेखि चाहिँ त्यसले घिउभरि तेल चाहिँ तेलमा बालेको छ भने तेलमै अथवा घिउमा बालेको छ भने घिउ नै भरि दियोभरि बालेर दान गर्नुपर्दछ। सुनको दियो, सुनको बत्ती बालेर सुनको तामाको दियोमा अथवा चाँदीको दियोमा सुनको बत्ती हालेर दान गर्नुपर्दछ। र सम्पूर्ण व्रत पूर्णको लागि एक पला सुन पनि दान गर्नुपर्छ। र एकान्तमा बस्ने नियम जसले बनाएको छ भनेदेखि व्रतको अन्त्यमा जल भरिएको 8वटा घडा दान दिनुपर्छ। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित भएको 30वटा लड्डु पनि दान दिनुपर्छ, 31वटा लड्डु। व्रतान्तमा भारी बोक्न सक्ने गोरु पनि दान गर्नुपर्छ। यी सबै वस्तु नमिलेमा बताए बमोजिम असमर्थ भएमा सम्पूर्ण व्रतको सिद्धि दिने चाहिँ वैदिक ब्राह्मणको वचनमा भनिएको छ, ब्राह्मण वचनात् सर्व परिपूर्णमस्तु भनी शुभाशिषले पनि सो फल प्राप्त हुन्छ। जुन मनुष्यले दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्छ त्यो मनुष्य चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को पवित्र व्रत नै छैन। एकै छाक मात्र खाने गर्नाले मनुष्यहरू मुनिहरू सिद्ध भएका हुन्, अन्तमा श्रेष्ठ मोक्ष पद प्राप्त गरेका हुन्। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्र खाने गर्छ भने अर्को जन्ममा त्यो राजा हुन्छ, यसमा कुनै सन्देह छैन। जो मनुष्य सबैका इच्छाहरू प्राप्त गर्दछ त्यो मनुष्यले, यसमा अलिकति पनि सन्देह छैन। किनभने देवताहरू दिनको पहिलो भागमा खाने गर्छन्, मुनिहरू मध्याह्नमा खाने गर्छन्, तेस्रो प्रहरमा ढल्किएपछि चाहिँ पितृहरूले खान्छन् र भोजनको लागि चौथो प्रहर चाहिँ मनुष्यहरूको भोजनको लागि चौथो प्रहर चाहिँ भनिएको छ। जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्छ, त्यसका समस्त ब्रह्म हत्या आदि पापहरू पनि सबै नाश हुन्छ। हे राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादा पुण्यवाला हुन्छ। राति मात्रै खाने गरेको मनुष्यहरू चाहिँ अरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल प्राप्त गर्छन्। व्रतीले भगवानको प्यारो पुरुषोत्तम महिनामा मांस खान छोडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुलोकमा जान्छ। पुरुषोत्तम महिना जुन पापी मनुष्य कालमा कोलमा वा चेपोमा तिल पेल्छ, त्यो जन ब्राह्मणै किन नहोस्, त्यो जन जति दाना तेल पिल्छ, तिल पेल्छ, त्यति नै वर्ष त्यो रौरव नगरमा गएर जागिन्छ, फेरि चण्डाल योनिमा प्राप्त हुन्छ र कुष्ठ रोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धापूर्वक एकादशीको व्रत उपवास गरेर भोकै रहन्छ, भोकै रहने गर्दछ भनेदेखि त्यो मनुष्य पनि चतुर्भुज भएर गौडमा चढी वैकुण्ठलोकमा जान्छ, विष्णु नै हुन्छ भनेको छ। त्यहाँ देवताहरूले पूजनीय अप्सराहरूले सेवा गर्ने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत दशमी द्वादशीमा पनि एक एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। त्यसैले सधैँभरि भक्तिपूर्वक व्रत गर्नुपर्छ। जो मनुष्य देवताका पनि प्रिय कुशको मुठो चाहिँ हामीले सधैँ लिइरहनुपर्छ, अथवा कुशलाई चाहिँ हामीले छोड्नु हुँदैन। कुशको मुठै लिने भन्ने होइन कि जस्तो हातमा भयो भने कुश लगाउनु पर्यो। विद्वानहरूले हातमा कुशको औँठी लगाउनुहुन्छ, बाला जस्तो लगाइरहनु भएको हुन्छ अथवा पाखुरामा लगाइरहनु भएको हुन्छ। त्यो कुश चाहिँ त्याग्नु हुँदैन हामीले। अब मनुष्यहरूले चाहिँ त्यो अब त्यो कुशले बिष्टा, मूत्र, खकार, रगत कुशले बढार्छ भनेदेखि त्यो मान्छे चाहिँ मरेपछि बिष्टाको किरा भएर जन्मिनुपर्छ, किनकि त्यो कुश अत्यन्त पवित्र मानिएको छ। बिना कुश दान, तर्पण, सत्कर्महरूको लागि बेकार भनेर मानिएको छ। कुशको मूल भागमा स्वयं ब्रह्माजी हुनुहुन्छ, बीच भागमा भगवान जनार्दन विष्णु र टुप्पोमा चाहिँ भगवान शिवजी हुनुहुन्छ। त्यस कारणले मार्जन अथवा शिर वा पूजाका सामानमा जल छर्कँदा कुशले नै छर्किनु पर्दछ। शूद्रले कहिले पनि भुइँबाट कुश उकेल्न हुँदैन र कहिले गाईको दुध पनि पिउन हुँदैन। हे राजन, शूद्रले कहिले पनि पलासको पातमा खानु पनि हुँदैन, प्रणवको ओमको उच्चारण पनि गर्नु हुँदैन र यज्ञबाट बचेको अन्न पनि उसले खान हुँदैन। कुशको आसनमा कहिले पनि बस्नु हुँदैन, जनै लगाउनु हुँदैन र वेदका मन्त्रहरू पढ्न पनि हुँदैन। यदि उसले नमानिकन गर्यो भनेदेखि ऊ नरकमा जानुपर्दछ। यदि र उसका पितृहरू पनि चाहिँ नरकगामी हुनेछन्। जबसम्म 14 इन्द्रिय फेरिँदैन तबसम्म ऊ र उसका पितृहरू घोर नरकमा जान्छन्। त्यसका पछि क्रमैले कुखुराको योनिबाट कुखुरो भएर, सुँगुरको योनिबाट सुँगुर भएर, बाँदरको योनिबाट बाँदर भएर जन्मिन्छ। हे राजन, यसै कारणले शूद्रले नै सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नुपर्छ। ब्राह्मणहरूलाई नमस्कार गर्न पनि शूद्रले हुँदैन। हे महाराज, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भए ठान्नु पर्दछ। अथवा ब्राह्मणहरूलाई दक्षिणा दिएन भने पनि मनुष्यहरू चाहिँ नरकमा जान्छन्। त्यस कारणले ब्राह्मणलाई पूजा गरिसकेपछि आफूले काम लगाएपछि दक्षिणा दिनुपर्छ सम्झेर पनि है। पुरूषोत्तमको व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती अन्धो या कुष्ठी हुन्छ। हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको पनि पद प्राप्त गर्न सक्छन्। त्यसकारण आफ्नो कल्याण चाहने त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिले पनि उल्लङ्घन गर्न हुँदैन। र यो कल्याण गर्ने, पाप हर्ने, उत्तम फल दिने, मन प्रसन्न गर्ने, सुनिरहँ जस्तो लाग्ने धर्मको रहस्य मैले तिमीलाई बताएँ। हे राजन, भगवानलाई प्रसन्न गर्नलाई तिमीले सधैँ यसको पाठ गर्नु। जो मनुष्य सधैँभरि दिनौँ यसलाई सुन्दछ अथवा पढ्दछ, त्यो मनुष्य योगेश्वर श्री भगवान जहाँ हुनुहुन्छ उत्तम लोक परमधाममा, त्यो लोकमा जान पाउँछ, गोलोकधाममा। भनिसम्म कथा यो 26औं अध्यायमा विस्तार गरियो। शौनकादि गरेका 88,000लाई सुत पुराणले सुनाउनु भएको कथा, त्यस्तै भगवान श्रीकृष्णले युधिष्ठिर लगायत पञ्चपाण्डवलाई सुनाउनु भएको कथा, नारायण भगवानले नारद ऋषिलाई बताउनु भएको कथा तथा वाल्मीकि मुनिले दुर्योधन महाराजलाई बताउनु भएको कथा आज यथामति यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब भोलि फेरि 27औं अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। कृष्ण भगवानको जय, उमामहेश्वर भगवानको जय, राधा सहित पुरुषोत्तम भगवानको, पुरुषोत्तम महात्म्यको जय, जय जय श्री राधे। हो हस् दर्शक, मलाई पनि आज बिदा दिनुहोस्, भोलि फेरि आउने नै छु।